हजुरहरूले नरिवलको बोट देख्नुभएको छैन भने चाहिँ यो चाहिँ नरिवलको बोट हो है, बिरुवा जस्तो भनौँ न है। सो यसको यो जरा मुनिबाट यस्तो निस्केको छ है, र यो माथि चाहिँ यस्तो पातहरू एकदम मजाको एकदम दह्रो पात छ है, लामो यसरी। मैले पनि फर्स्ट टाइम देखेको है, योभन्दा अगाडि चाहिँ मैले देखेको छैन, थिएन। र बुबाले यहाँ ल्याउनु भएको छ, तल पनि छ दुईवटा। यो चाहिँ हाम्रो यो पछाडिको जुन घर बन्दैछ हाम्रो, त्यसमा बुवाले लगाउनुको लागि लिएर आउनुभएको रहेछ है। सो तिनवटा यो बोट र अरू पनि छ, पहिला पनि लगाएको छ। यो तलपट्टिको घर हाम्रो अहिले नयाँ बन्न लागेको घर है, हजुरहरूलाई म देखाउँछु एकछिनपछि। सो यसको बोट चाहिँ यस्तो हुँदो रहेछ है, पुरै एउटा नरिवल भनौँ न, नरिवलै छ यो होइन। सो यसमा चाहिँ यस्तो यो माथिपट्टि यो पात निस्केको छ।
നല്ല പൈസ ഉണ്ടാവുമല്ലോ.
പിന്നെ 200 വാങ്ങിയത് അയിലപ്പാര.
അതിലെ പോയാൽ അച്ഛൻ കഴിക്കില്ലല്ലോ.
ഓ, അയിലപ്പാരയ്ക്ക് പ്രശ്നമില്ല. അയില.
मलाई चाहिँ प्रायः माछाहरू सफा गर्न आउँदैन है, सफा गर्न आउँदैन। यसको बाहिरको त्यो कत्लाहरू के के निकाल्नु पर्ने हुन्छ है, त्यति आइडिया छैन। सो माछा चाहिँ मम्मीले यहाँ सफा गर्दै काट्दै हुनुहुन्छ, एकदमै मजाले चक्कुले नै उहाँले गर्नुहुन्छ क्या, चपिङ बोर्डहरू पनि केही पनि चाहिँदैन उहाँलाई चाहिँ। सो म चाहिँ यहाँ यो प्रन्स काट्दैछु। प्रन्स काट्न चाहिँ र सफा गर्नु चाहिँ
सो यसको यो भित्र यो
ഇത് വറക്കുകയും ചെയ്യുക, ഇത് എന്താക്കി വെക്കുക, ഫ്രൈ ആക്കുക.
मलाई अलिकति आइडिया छ। यसलाई चाहिँ निकाल्ने है, यस्तो रेसा जस्तो आउँछ।
വാസുവിൻ്റെ
बासु अधिकम ह्याप्पी अच्छा छ
ആ അതിനൊക്കെ വലിയ ഇഷ്ടമാണ് മൂപ്പർക്ക്.
सो आज हामी बनाउँदैछौँ यो क्याबेज। क्याबेजलाई चाहिँ हल्का फ्राई गरेर बनाउँदैछौँ है। सो प्रन्स यहाँ मम्मीले चाहिँ यसको ग्रेभी टाइप गरेर बनाउनुहुन्छ है। र यो चाहिँ म्याकरल माछा है, यो चाहिँ मम्मीले खै फ्राई गर्नुहुन्छ कि के गर्नु त्यो थाहा भएन है, अब बनाइसकेपछि थाहा हुन्छ। सो यो छ राइस, यहाँ राइसको लागि पानी गरम हुँदैछ है।
तो क्या किया, मैं और बापी बोल के हम लोग एक दिन डे टाइम का प्रोग्राम के लिए जाएगा। हम चारों चारों
Oh my gosh.
family trip, one day trip, okay.
मल्लेपुडी,
അല്ല, മഞ്ഞൾപ്പൊടി,
बेसार, करी पत्ता।
ഉപ്പ്,
मम्मीले चाहिँ अहिले त्यो प्रन्स करी बनाउँदै हुनुहुन्छ है। सो यसरी बनाउनुहुन्छ, तेल अलिकति नै हाल्नुभएको छैन, हेर्न सक्नुहुन्छ है।
മല്ലിപ്പൊടി,
सो बेसार हाल्नुभयो, कश्मिरी धुलो खोर्सानी अनि यो धनियाँ पाउडर त्यो लगाउनु भएको छ है। अब उप्प मतलब नुन पनि एड गरिसक्नु भएको छ है।
ഉപ്പ്,
सो यसलाई चाहिँ एकदमै स्लो हिटमा मम्मीले पकाउनुहुन्छ।
ഇതുണ്ട്
प्याज पनि यहाँ मिक्स गर्नुभयो है।
ഉള്ളി ഉള്ളി.
सो बिना फ्राई जति पनि केरलामा हाम्रो घरमा बन्छ है, प्राय खानाहरू चाहिँ यो ग्रेभीवाला खानाहरू चाहिँ मम्मीले बिना तेलमा यसरी नै एकदमै स्लो कुक गरेर बनाउनुहुन्छ है। तेलमा फ्राई गर्नुहुन्न प्याजहरू पनि। सो गोलभेडा एड गर्नुभएको छ है। एकदमै सिम्पल तर खाने बेलामा चाहिँ एकदम धेरै मिठो हुन्छ है।
यो जुन मम्मीले यो चक्कु युज गर्नुभएको छ नि, यो त एकदमै धारिलो चक्कु हो है। यसलाई त अलिकति राम्रोसँग चलाएन भने मलाई चाहिँ यसरी काट्न आउँदैन है, मम्मीले चाहिँ मजाले काट्नुहुन्छ। सो दुईवटा गोलभेडा पनि यहाँ काटेर राख्नु भइसक्यो। सो यसलाई चाहिँ अब एकदमै यतापट्टि राइस बनिरहेको छ, सेम आगोमा नै अर्कोपट्टि यो जुन ग्रेभी छ यो चाहिँ हल्का अलिअलि गर्दै पाक्दै जान्छ है। एकदम स्लो कुक गरी बनाउनुहुन्छ उहाँले। उहाँको जति पनि रेसिपी हुन्छ एकदमै स्लो कुकवाला रेसिपी नै हुन्छ है। सो टेस्ट चाहिँ एकदमै धेरै मिठो हुन्छ। र यो माटोको भाँडामा बनाइसकेपछि झन् त टेस्ट हुन्छ नि, एकदमै बेग्लै अलगै आउँछ। आगोमा बनाएको खाना है टेस्टी हुन्छ। फिसलाई चाहिँ मम्मीले फ्राई गर्नुहुन्छ अरे है। यो चाहिँ भाँगडा हो, यसलाई चाहिँ इङ्ग्लिसमा म्याकरल पनि भनिन्छ। यसलाई चाहिँ मम्मीले फ्राई गर्नुहुन्छ।
ഫ്രൈ.
सो त्यो उम्लिसकेपछि, ग्रेभी उम्लिसकेपछि मम्मीले यो एड गर्नुहुन्छ है। यसमा चाहिँ हल्का यो प्रन्सको टाउको पनि छ, यसले टेस्ट मिठो गराउँछ है ग्रेभीको। सो यो पनि एड गर्नुभएको छ मम्मीले। यो भित्रको यो फोहोर निकालिसकेपछि चाहिँ यो एकदम मजाको यो पानीमा, तातो पानीमा गइसकेपछि चाहिँ यसको एकदम राम्रो सेप आउँछ है प्रन्सको। सो यहाँ छ
ഉപ്പ് പൊടി,
एड गर्नुभएको छ, नुन एड गर्नुभएको छ है। सो यसलाई चाहिँ हल्का मम्मीले फ्राई गर्नुहुन्छ। मोलोका वेन्डा
മുളക്, പച്ചമുളക്, പച്ചമുളക്,
एकछिनपछि चाहिँ हरियो खोर्सानी हाल्नुहुन्छ है, धुलो खोर्सानी चाहिँ हाल्नुहुन्न।
പച്ചമുളക്, മുളക് പൊടി ഇടൂല.
र यसलाई भुट्नुभन्दा पहिला चाहिँ यसरी मिक्स गर्नुहुन्छ है। क्याबेज चाहिँ हामीहरू नेपालमा पकाउँदा ठुल्ठुलो गरी काट्छौँ है, तर यहाँ अब केरलामा चाहिँ उहाँहरूले एकदमै चप गरेर नै गर्नुहुन्छ है। बिन्सहरू पनि एकदमै मसिनो मसिनो गरी हुन्छ र यो क्याबेजहरू पनि एकदमै मसिनो मसिनो गरेर खाइने उ छ है। सो एकदम मजाको कलर देखेको छ है। भुटेर चाहिँ पछि मसला हाल्नुहुन्न, मम्मीले चाहिँ पहिल्यै मसला हालेर यसलाई रेडी गरेर राख्नुहुन्छ है। तबसम्म यसमा यो कलर हुन्छ नि, कलर पनि एकदम राम्रो आउँछ। सो यो हाम्रो रेडी भयो। यसलाई चाहिँ अब फ्राई मात्रै गर्न बाँकी छ है, भुट्न बाँकी छ। लसुन, हरियो खोर्सानी, अदुवा, उल्ली वेन्डामै उल्ली
വെളുത്തുള്ളി, വെളുത്തുള്ളി, പച്ചമുളക്
र प्याज युज गर्नुहुन्न है, खोर्सानी र लसुन गर्नुभएको छ।
ചതച്ച് വേണ്ട.
र यसलाई चाहिँ अब मिक्सीमा ब्लेन्ड गरेर यसको पेस्ट रेडी गर्नुहुन्छ। र यहाँ यो दाईको छोरीको लागि मम्मीले ओट्स बनाउँदै हुनुहुन्छ है। आलियाले त्यति साह्रो खाना मान्दैन, सो उसको चाहिँ अब खाना खानुभन्दा अगाडि उसले अब ओट्सहरू, कहिलेकाहीँ अब फ्रुट्सहरू खाने गर्छ है। कहिलेकाहीँ चाहिँ अन्डाहरू उसिनेर दिने गर्छ, किनकि खाना बन्जेलसम्म 2 बजिसकेको हुन्छ, बच्चाहरूलाई भोक लागिसकेको हुन्छ है। त्यही भएर चाहिँ यहाँ मिड स्न्याक्स उहाँहरूलाई यो ओट्स बनाउँदै हुनुहुन्छ मम्मीले। सो दाईको छोरीको नाम चाहिँ अजन्या हो है। उहाँहरू चाहिँ बाहिर जानुभएको छ, माइतीमा जानुभएको छ है। भाउजू र दिदी र दाई चाहिँ केही काम परेर जानुभएको छ, अनि छोरीलाई चाहिँ यहीँ छोडेर जानुभएको छ। सो मम्मीले यहाँ बनाउँदै हुनुहुन्छ ओट्स। सो तेलमा मम्मीले यो मस्टर्ड सिड्स, तोरीको गेडा फुराउनु भइसक्यो है। सो यो चाहिँ क्याबेजको लागि प्रिपरेसन हुँदैछ। क्याबेज यहाँ रेडी, अलिकति पानी पनि ल्याउनु भएको छ है। सो क्याबेजलाई चाहिँ मम्मीले ग्यासमै बनाउँदै हुनुहुन्छ, किनकि बाहिर एउटामा राइस एउटामा प्रन्स करीको लागि प्रिपरेसन हुँदैछ है। सो त्यही भएर क्याबेज चाहिँ यहाँ किचनमा भित्र ग्यासमा नै मम्मीले बनाउँदै हुनुहुन्छ। सो यो बन्दालाई चाहिँ एकदमै परपर भुट्नु पर्दैन है। मम्मीले के गर्नुभयो, पहिला तेल हालेर तोरी फुराएर क्याबेज हाल्नुभयो है। क्याबेज हाल्ने बित्तिकै पानी एड गर्नुभएको छ ताकि यो फ्राई नहोस् है। फ्राई तेलमा यसलाई ज्यादा फ्राई गऱ्यो भने चाहिँ गुलियो गुलियो हुन्छ है।
सो क्याबेज राख्ने बित्तिकै पानी हालिहाल्यो भने चाहिँ यसको टेस्ट एकदमै अलग्गै भएर आउँछ। सो यो जुन नरिवल, खोर्सानी र लसुन ब्लेन्ड गर्नुभएको थियो त्यसलाई चाहिँ यहाँ एड गर्नुहुन्छ। प्राय केरलाको जुनसुकै खानामा पनि कोकोनट मिक्स हुन्छ है। सो एकजना भ्युवर्सले
വെള്ളം വറ്റിയിട്ട്, വെള്ളം വറ്റിയിട്ട്.
पानी सुकिसकेपछि चाहिँ मम्मीले यसमा यो एड गर्नुहुन्छ। यसलाई धेरै पकाउनु पर्दैन है, हल्का मात्रै पकाउनुहुन्छ मम्मीले। सो सजिलो छ तर खाने बेलामा चाहिँ एकदमै धेरै मिठो अनि हेल्दी पनि भयो है। एकदमै कम तेलमा मम्मीले बनाउनु भएको छ। सो अब चाहिँ यसलाई मम्मीले एड गर्नुहुन्छ है। यो जुन कराईमा चाहिँ बनाउँदै हुनुहुन्छ यो कराई त एकदमै धेरै बाक्लो छ है, चाँडै डढ्दैन यसमा।
കാബേജ് റെഡി.
ग्यास ठुलै गर्नुभएको छ त्यही पनि यो डढ्दैन है। र लगभग पाकिसक्यो यो, यसलाई धेरै पकाउनु पर्दैन, यो पाकिसक्यो। यहाँ हाम्रो यो जुन ग्रेभी चाहिँ मजाले उम्लिँदैछ है, हल्का उम्लिन थालिसकेको छ। आगो चाहिँ यति मात्रै आगोमा अहिले दुइटैपट्टि पाकिरहेको छ है।
കുറച്ച് നാളെ ഒക്കെ എടുക്കണ്ടേ? ഒക്കെ എടുക്കട്ടല്ലേ?
ओके।
ആ, അധികം വേവ്, കൊഞ്ചം അധികം വേവാ. അധികം തീ തണിഞ്ഞിട്ട് ജാറിലിട്ട് അരയ്ക്കുക. തണിയണം, ചൂട് പറ്റൂല.
ചൂട്.
ഇത് ഇതെല്ലാം അരയ്ക്കുക.
പിന്നെ അതിൻ്റെ മുകളിൽ വേറെ ഇത് വരും. അടച്ചിറക്കുമല്ലേ, റോഡ് വക്കല്ലേ. അത് ഇതാക്കി അപ്പോഴത്തേക്ക് എന്തെങ്കിലുമൊക്കെ നടക്കും.
ഇതാ കോക്കനട്ട്, വറുത്ത തേങ്ങ കോക്കനട്ട്.
भुटेको नरिवल मिक्स गर्नुभएको छ। अब यसलाई हल्का उम्लिन दिने है। ल जो हालिहाल ट्याप चाहियो रे भगवान्। यो हुनुहुन्छ यो भेल्लेरी भन्छ यसलाई है। यो काँक्रो जस्तो देखिन्छ, भित्रको यो पनि गुदीहरू सबै काँक्रो जस्तै हुन्छ है। छिपेको काँक्रो भन्छौँ नि हामीहरू है। अलिकति यसको त्यो चाहिँ त्यस्तै पाराको छ। र यो चाहिँ मम्मीले मुर करी बनाउनुहुन्छ है, दही करी, किनकि हाम्रो ठुलो दाइले चाहिँ माछा मासुहरू खानुहुन्न। सो उहाँको लागि चाहिँ यो दहीवाला दहीमा मिक्स गरेर बनाउनुहुन्छ है। सो दही करी मुर करी बनाउनुको लागि चाहिँ मम्मीले यो पानीमा बेसार हाल्नुभएको छ, नुन र खुर्सानीको धुलो तिनवटा हाल्नुभएको छ है। र यो नरिवल चाहिँ यसलाई पनि मिक्स गरेर पिसेर हाल्नुहुन्छ।
കറുവപ്പട്ട.
सो यो मिक्स गरिसक्नु भएको छ, भेल्लरी मिक्स गरिसक्नु भएको छ है। सो करी पत्ता पनि मिक्स गर्नुहुन्छ। मम्मीले खाना चाहिँ एकदमै बिस्तारै बिस्तारै बनाउनुहुन्छ है, एकदमै टाइम लगाएर, किनकि प्रायः जति पनि खाना बनाउनुहुन्छ एकदमै स्लो कुकमा नै बनिन्छ है खानाहरू। सो यो पनि स्लो कुकमै पाक्छ। सो ठुलो दाईको लागि चाहिँ यो अन्डा बनाइदिनुहुन्छ है, माछा मासु नखाने मान्छेलाई चाहिँ है अन्डा।
मैले चाहिँ आजसम्म यो नरिवलहरू ग्रेट गरेको थिएन है।
പിന്നെ ഇത്
सो मम्मीसँग म यहाँ सिक्दै थिएँ र मम्मी चाहिँ पछाडिबाट हाँस्दै हुनुहुन्छ।
ആ അത് തന്നെ.
सो एकदमै हेर्दाखेरि चाहिँ सजिलो जस्तो लाग्छ है अरूहरूले गर्दाखेरि चाहिँ, आफूले गर्दाखेरि चाहिँ अलिकति हातको ब्यालेन्सहरू राम्रोसँग हुँदैन रहेछ है।
അങ്ങനെ അങ്ങനെ അങ്ങനെ. കൈ കൈ കൈ
फेरि यो जुन काट्ने जो छ एकदमै धेरै धारिलो छ, अलिकति मात्रै छोयो भने पनि चट्ट हात काटिन्छ।
കൈ. ആ സൈഡ് സൈഡ് സൈഡ്.
सो बिस्तारै बिस्तारै चाहिँ म यहाँ गर्दैछु है, सिक्दैछु।
ആ അങ്ങനെ അങ്ങനെ അങ്ങനെ. ഓ ഒരു
र यहाँ हाम्रो रेडी भइसकेको छ नरिवलको पेस्ट। मम्मीले जिराहरू हालेर पिसिसक्नु भएको छ र यसलाई चाहिँ हामीहरू यो जुन भेल्लरी मम्मीले काट्नुभएको छ त्यसमा मिक्स गर्छौँ। र यो चाहिँ हो मोही है, हामीहरू नेपालमा मोही भन्छौँ, त्यसलाई मम्मीले नरिवलमै एड गर्नुभएको छ। सो यसलाई मजाले मिक्स गरेर चाहिँ यो जुन हामीहरू उमालिरहेको छौँ त्यसमा मिक्स गर्छौँ। अलि चाहिँ यो राम्रोसँग पाकेको छैन, यो राम्रोसँग पाकिसकेपछि चाहिँ यो मोही र कोकोनटको जुन पेस्ट बनाउनु भएको छ त्यो चाहिँ मम्मीले यहाँ एड गर्नुहुन्छ।
ഇത് കുറേ നേരം.
खाना हाम्रो रेडी भइसकेको छ। यहाँ छ माछा फ्राई, क्याबेज फ्राई र यो जुन प्रन्स करी, पापड र साथसाथै हस्बेन्ड पनि मसँग बसेर खाँदै हुनुहुन्छ। र हाम्रो चाहिँ बाहिर जाने पनि अलिकति काम छ है। सो त्यो काम सिद्ध्याउनलाई पनि हामीहरू अब खानासाना खाएर बाहिर निस्किनेछौँ।
ऐसा करो पहले।
कामहरू सबै सिद्ध्याएर हामीहरू चाहिँ इभिनिङमा अलिकति ढिला नै आएको थियौँ, त्यही भएर दुईवटा छोरीहरूको लागि चाहिँ हामीले बाहिरबाटै यो बर्गर लिएर आएको छौँ। दुईजनालाई हाफ हाफ गरेर यहाँ खानाको लागि दिइरहेको छौँ र एकदमै मन पऱ्यो भनेर भन्दैछ है। सो आजको ब्लगलाई चाहिँ म यहीँ नै अन्त्य गर्छु है। सो फेरि भेट्नेछु अर्को ब्लगमा, तबसम्मको लागि सी you, bye.